ताप्लेजुङ जिल्लाको सिरिजंगा गाउँपालिका पेदाङका स्थानीय अलैँची उत्पादक किसान छत्रबहादुर बुढा छेत्री उमेरले 64 वर्ष नागिसकेका छन्। विगत 5 दशकदेखि अलैँची उत्पादन गर्दै आउनुभएका छेत्रीको सिंगो परिवार नै यही अलैँचीबाट धानिएको छ। झण्डै 1500 मिटरको उचाइमा अलैँची उत्पादन गर्दै आउनुभएका छेत्रीलाई पछिल्लो समय विकास गरिएको सुधारिएको मोडुलर अलैँची सुकाउने ड्रायर मेसिन भट्टीको प्रयोगले अलैँचीको गुणस्तरमा सुधार आएसँगै आम्दानीमा समेत वृद्धि भएकोमा अहिले उनी खुसी छन्। उनी भन्छन्, पुरानो अलैँची सुकाउने ड्रायर मेसिन भट्टी उच्च पहाडमाथि ल्याउनै निकै समस्या, त्यसमा पनि बोकेर ल्याउनु पर्दा निकै खर्चिलो, दाउराको धेरै प्रयोगले उत्पादन लागत मात्र महँगो हुँदैन, गुणस्तरीय नहुँदा बजारमा भाउ पनि पाउँदैन। उहाँले भन्नुभयो, सुधारिएको मोडुलर अलैँची सुकाउने ड्रायर मेसिन भट्टीको प्रयोगले अहिले गुणस्तरीय अलैँचीले राम्रो बजार र भाउ दुवै पाएकोमा खुसी छु।
यो अलैँची चाहिँ भनेको मैले लगभग तपाईँको 28 सालदेखि सुरु गरेको हो। अब योभन्दा पहिले चाहिँ सर यहाँ भट्टी भनेको एउटा गाराको भट्टी थियो। त्यो गाराको भट्टीमा दाउरा धेरै लाग्थ्यो। योभन्दा पहिलाका भट्टी अलि भिन्नता थिए, बोकेर ल्याउनु पर्थ्यो, धेरै गह्रौँ, तल दोभानदेखि अथवा ल्याउनु पर्थ्यो, धेरै बागथलादेखि धेरै गह्रौँ थिए, मान्छे अलिक खर्चालु हुन्थ्यो, बोक्न पनि खर्चालु भयो। अनि अहिले चाहिँ पिस पिस आयो, एकैजनाले बोकेर ल्याउन सजिलो पनि भयो र दाउरा पनि भनेको अहिले सजिलो र धुवा पनि बाहिर गएन, सबै एकदम मजाले छुट्टो छरितो गरेर सुक्यो।
झण्डै 60 देखि 70 रोपनी क्षेत्रफलमा अलैँची उत्पादन गर्दै आइरहेका बुढाथोकीले भने यसपटक खडेरीका कारण थोरै अलैँची उत्पादन भए पनि गत वर्षभन्दा यसपटक गुणस्तरीय अलैँचीको भाउ राम्रो आएका कारण 72,000 प्रति मनसम्ममा बिक्री गरेको जानकारी दिँदै पेसाले शिक्षक समेत रहेका बुढाथोकीले सुधारिएको मोडुलर नयाँ अलैँची सुकाउने ड्रायर मेसिनले किसानहरूको लागि निकै लाभदायक भएको भन्दै यसले किसानहरूको आम्दानीमा वृद्धि हुँदै जीवन स्तरमा समेत सुधार आइरहेको भनाइ थियो।
र यसमा भनेको मेरो क्षेत्रफल चाहिँ भनेको सर लगभग भनेको यस बगानमा ओत्र पर्त गरेर त्यही 60 रोपनी जति छ, धनीपूजाभित्र भएको, अलिक छेउकुना धनीपूजा भएको छुट्टै अलग्गै छ। अनि तल्लो बगानमा पनि भनेको त्यस्तै 60 रोपनी जति छ, तल भनेको पनि 36-37 मन हुन्छ, यहाँ भनेको पनि त्यस्तै त्यस्तै हुन्छ। पर्सि भनेको 52 मन भएको थियो, अहिले चाहिँ भलबाडीको कता के भयो, अस्ति चैत वैशाखको खडेरीले पानीको कम भएर यसपालि चाहिँ त्यही 20 मन अलि जस्तै भयो सर। र अहिले ठिकै छ, सर, राम्रै छ।
यता ताप्लेजुङ जिल्लाको सिरिजंगा गाउँपालिका पेदाङ स्थित अर्का एक स्थानीय चिच्याङका अलैँची उत्पादक किसान हेमराज बुढाथोकी पनि सुधारिएकै मोडुलर अलैँची सुकाउने ड्रायर मेसिनको प्रयोगले गुणस्तरीय अलैँची बिक्री गरी मनज्ञ आम्दानी गरिरहेका छन्। पुरानो मेसिनको प्रयोगबाट वाक्क दिक्क भएका बुढाथोकीले कसरी प्रयोग गरिरहेका छन् त सुधारिएको मोडुलर नयाँ अलैँची सुकाउने ड्रायर मेसिन? पुरानो र नयाँमा के छ त फरक? अलैँची उत्पादक किसान बुढाथोकीको भोगाई र नयाँ अनुभव यस्तो छ।
अलैँची भट्टी सुकाउनको लागि हामीलाई धेरै समय लाग्ने, दाउरा धेरै लाग्ने अनि धुवाँ धुलोबाट चाहिँ भट्टी लगाउँदाखेरि गाह्रो हुने मान्छेलाई त्यस्तो अवस्था थियो। र सुधारिएको भट्टी आइसकेपछि हामीलाई एक त दाउरा बच्यो, अर्को त धुवाँ कम भयो। र पहिलोको चोटि आउँदाखेरि हाम्रोमा सुधारिएको भट्टी आउँदाखेरि ठुलो आकारको आयो। कम्पनीले चाहिँ हामीलाई हाम्रो आकाङ्क्षा अनुसारको चाहिँ भट्टी पोहोर साल चाहिँ निर्माण भएको हुँदाखेरि हामी पनि खुसी भयौँ र यो भट्टी बोक्नका लागि धेरै सजिलो भयो।
झण्डै 60 देखि 70 रोपनी क्षेत्रफलमा अलैँची उत्पादन गर्दै आइरहेका बुढाथोकीले भने यसपटक खडेरीका कारण थोरै अलैँची उत्पादन भए पनि गत वर्षभन्दा यसपटक गुणस्तरीय अलैँचीको भाउ राम्रो आएका कारण 72,000 प्रति मनसम्ममा बिक्री गरेको जानकारी दिँदै पेसाले शिक्षक समेत रहेका बुढाथोकीले सुधारिएको मोडुलर नयाँ अलैँची सुकाउने ड्रायर मेसिनले किसानहरूको लागि निकै लाभदायक भएको भन्दै यसले किसानहरूको आम्दानीमा वृद्धि हुँदै जीवन स्तरमा समेत सुधार आइरहेको भनाइ थियो।
पिस पिस पारेर ल्याउँदाखेरि चाहिँ बोक्नका लागि धेरै सजिलो भएको छ र गत सालको भन्दा यो भट्टीमा चाहिँ धेरै सुधार आएकोले गर्दाखेरि यो कम खर्चिलो पनि छ। कृषकको जीवनमा चाहिँ धेरै यसले चाहिँ फाइदा गरेको छ।
त्यसैगरी अलैँची सुकाउने पुरानो ड्रायर मेसिनको प्रयोगबाट लामो समयदेखि समस्या भोगिरहेका ताप्लेजुङ पेदाङकै अर्का एक स्थानीय अलैँची किसान उदय कुमार लिङदेनको पनि 9 जनाको परिवार यही अलैँचीबाट चलिरहेको छ। उमेरले 59 वर्ष नागिसकेका लिङदेन भन्छन्, सुधारिएको मोडुलर अलैँची सुकाउने ड्रायर मेसिनको प्रयोगले गुणस्तरीय अलैँचीले यसपटक 80,000 प्रति मनसम्म भाउ पाएको छ। पुरानो भन्दा नयाँ सुधारिएको मोडुलर अलैँची सुकाउने ड्रायर मेसिन निकै लाभदायक छ।
हाम्रो व्यवसाय नै अब अलैँची हो, अब त्योभन्दा विकल्प त छैन। यो साल चाहिँ भनौँ 80,000सम्म चाहिँ नि भाउ आइरहेको छ।
2042 सालबाट लगातार अलैँची खेती गर्दै आउनुभएका लिङदेनले प्रयोग गरिरहेको सुधारिएको मोडुलर अलैँची सुकाउने ड्रायर मेसिनबाट धुवाँ रहित हुने हुँदा अलैँचीको गुणस्तरीयतामा सुधारसँगै बजारमा भाउ राम्रो पाएकोमा आफू पनि खुसी छु।
पुरानो भड्डीहरूबाट काम गर्न हामीलाई समस्या थियो। पहिला चाहिँ अब गाह्रोको लाउने अनि त्यहाँ चाहिँ भनेको चिमहरू होइन, चिमहरू तपाईँले बनेर चिम्ली राख्नु पर्थ्यो। अब यस अहिले जुन यो नयाँ प्रविधि यो अब के भनौँ सुधारेका भड्डीबाट चाहिँ अलैँची सुकाउने क्रममा होइन, अब सुकाउने क्रममा चाहिँ क्वान्टिटी राम्रो, क्वालिटी बन्ने र धुवाँ रहित हुने र त्यसमा अलिकति वेट पनि बस्ने।
पूर्वी नेपालको पहाडी जिल्लाहरूमा सुधारिएको मोडुलर ड्रायर मेसिनको प्रयोगले अलैँचीको गुणस्तरमा सुधारसँगै भाव मात्र राम्रो पाएको छैन, अहिले विश्व बजारमा अलैँचीको माग पनि बढ्दै गइरहेको छ। माथि प्रस्तुत गरिएका तिनैजना अलैँची उत्पादक किसानहरूले प्रयोग गरिरहेको सुधारिएको मोडुलर ड्रायर मेसिनको प्रयोगकर्ताहरू एक उदाहरण पात्र मात्र हुन्। विश्व बजारमा गुणस्तरीय अलैँचीको माग बढेसँगै किसानहरूको जीवनमा समेत परिवर्तन आएको छ। यी सबै परिवर्तन स्विस सरकार विकास सहयोग अन्तर्गत सञ्चालित नेपाल कृषि बजार विकास कार्यक्रम सहजसँगको सहकार्यमा इटहरी 2 सुनसरीमा रहेको Singh Bahini engineering works and energy प्रालीले विकास गरेको सुधारिएको मोडुलर ड्रायर मेसिनको प्रयोगले आएको हो। नवीकरणीय ऊर्जा क्षेत्रमा काम गर्ने गरी 2063 सालमा दर्ता भई कम्पनीले सुरुदेखि नै अलैँची सुकाउन प्रयोग गरिने ड्रायर मेसिन भट्टी निर्माण तथा उत्पादन गरिरहेको सिंहवाहिनी इन्जिनियरिङले सुरुमा निर्माण गरेको ड्रम सेट मेसिन भट्टीलाई तताउने अत्याधिक दाउराको प्रयोगले खर्चिलो बढी भएका कारण किसानहरू त्यति सन्तुष्ट हुन सकेनन् र आफूहरू पनि मेसिनको कार्यक्षमतामा सन्तुष्ट हुन नसकेका कारण 2074 सालबाट उड कम्बस्टर ड्रायर सुधारिएको अलैँची भट्टी एनकापले विकास गरेको मोडललाई प्रवर्धन गर्दै 2078 सालबाट सहज परियोजनासँगको सहकार्यमा सुधारिएको मोडुलर ड्रायर मेसिनको प्रयोग किसान तहमा प्रयोग गरी किसानहरू पनि सन्तुष्ट नै रहेको पाइएको कम्पनीका प्रबन्ध निर्देशक टङ्क प्रसाद तिमिल सिन्हाको भनाइ छ।
सुधारिएको अलैँची भट्टी अहिलेको जुन मोडल वुड कम्बस्टर मोडल छ, यो मोडल चाहिँ 2074-75 देखि हामीले उत्पादन सुरु गरेका हौँ र यसमा प्रयोग गर्ने किसानहरू सन्तुष्टै हुनुहुन्छ।
अलैँची सुकाउने पुरानो ड्रायर मेसिन दुर्गम क्षेत्रमा लान निकै सास्ती खेप्नु परेका अलैँची उत्पादक किसानहरूलाई पछिल्लो समय विकास गरिएको मोडुलर ड्रायर मेसिनको प्रयोग र यसले किसानहरूको जीवनमा परिवर्तन ल्याएको छ त कम्पनीका प्रबन्ध निर्देशक तिमिल सिन्हाको भनाई यस्तो छ।
यो मोडुलर मोडलको विकासले चाहिँ किसानहरूलाई दुर्गम क्षेत्रमा जो लान सक्नुहुन्न थियो, जो टाढाका किसानहरू यो ड्रायरबाट वञ्चित हुनुभएको थियो, त्यो समस्याबाट चाहिँ अहिले यो मोडुलर मोडलले उहाँहरूलाई धेरै सहजता बनाएको छ।
हालसम्म ताप्लेजुङमा 89, तेह्रथुममा 43, सङ्खुवासभामा 42, भोजपुरमा 17, पाँचथरमा 15, धनकुटामा 4, इलाममा 1, दैलेखमा 2 र सल्यानमा 2 गरी जम्मा 215वटा अलैँची सुकाउन प्रयोग गरिने ड्रायर मेसिन मध्ये 100वटा सुधारिएको मोडुलर ड्रायर मेसिन अलैँची किसानहरूले प्रयोग गरिरहेका छन्। अलैँची सुकाउन प्रयोग गरिने मोडुलर ड्रायर मेसिनको प्रयोगले अलैँचीको गुणस्तरमा सुधार आएसँगै अलैँची उत्पादक किसानहरूको बजारमा पहुँच, उत्पादनमा वृद्धि, आर्थिक सुधारसँगै किसानहरूको जीवनमा सकारात्मक परिणाम र परिवर्तनहरू देखिन थालेको छ। अलैँचीको गुणस्तरमा सुधारसँगै बजारमा राम्रो भाव मात्र पाएको छैन, विश्व बजारमा समेत माग बढ्दै गएकाले विकसित प्रविधिको विकासमा सहज परियोजनाको एउटा सानो प्रयासले समग्र रूपमा नेपालको अलैँची क्षेत्रमा देखिएका समस्याहरूलाई समाधान गर्दै गुणस्तरीय अलैँचीलाई विश्व बजारमा निर्यात गर्न सके नेपाली अलैँची क्षेत्रमा लागेका नेपाली किसान र समग्र मुलुकको समृद्धिको यात्रामा अलैँची खेती सहयोगी सिद्ध हुनेमा कुनै दुई मत छैन।